नमस्कार साथीहरू, आज हामी जाँदैछौँ सङ्खुवासभा जिल्लाको पाँच खपनमा अवस्थित रहेको सुन्दर बिहिबारे बजारसम्मको यात्रामा। बिहिबारे बजारको आफ्नै विशेषता छ। टाढा टाढाबाट बिहिबारे बजारमा किनमेल गर्न स्थानीयहरू आउने गर्दछन्। बिहिबारको दिन लाग्ने यो बिहिबारे बजारको भिडियो लिएर आज हामी उपस्थित भएका छौँ।
हजुर, काङ्गी हो के हो यस्तो? यो ढाड खनाउने हो र? कुन खाले मिठो हुन्छ? यस्तो मिठो कि यस्तो मिठो हुन्छ?
अब दोडै मिठो हुन्छ नि, मिठो त मिठो।
बाँसबाट बनेका स्थानीय रैथाने सामग्रीहरू निहाल्दै विभिन्न प्रकारका गरगहनाहरू पनि निहाल्नेछौँ।
ओरिजिनल सुन चाहिँ होइन होला नि दिदी, हेर्दाखेरि पहेँलो जस्तो देखिए पनि। यो चाहिँ के को लागि प्रयोग हुन्छ?
घाँटी दुखेको।
ए, कसरी पर्छ दिदी यो?
यो 300 रुपियाँ, 400 रुपियाँ पिस।
ल मित्रहरू, यो चाहिँ हाम्रो यार्सा गुम्बा रहेछ है।
स्थानीय स्तरमा नै बनेका पहाडे कागजदेखि यहाँ पाइने जडीबुटीहरूको बारेमा बुझ्दै यहाँ पाइने लोकल कुखुराको बारेमा पनि बुझ्नेछौँ।
ए, यसको मूल्य कति पर्यो?
उसले यसको 600 भनेको।
ए, लेयर्स हो यो?
यो बिहिबारे बजार स्थानीय स्तरमा पाइने विभिन्न फलफुल तथा तरकारीको लागि पनि प्रसिद्ध छ। यहाँ पाइने विभिन्न फलफुलहरूको स्वाद पनि चाख्नेछौँ।
दिदी धेरै मनकारी हुनुहुँदो रहेछ है। वाबुन भनेको चाहिँ निकै टाढै पर्छ होला।
विभिन्न प्रकारका तरकारीहरूको दाम बुझ्दै यहाँ पाइने अर्गानिक मह तथा अर्गानिक घिउको दाम कति छ त्यो पनि बुझ्नेछौँ।
ए, गाईको पनि भैँसीको पनि एउटै रहेछ मूल्य चाहिँ होइन?
बजारमा पाइने विभिन्न हात हतियारदेखि लिएर यहाँ स्थानीय स्तरमा उत्पादन हुने सुर्तीको दाम पनि बुझ्नेछौँ।
हो बाजे, ठग्नुभयो तपाईँले?
खै ठगेको होइन हौ, म त सधैँ लाने कि।
अनि साउनले त तपाईँले ठग्नु भन्दै हुनुहुन्छ त।
है त साथीहरू, लागौँ है त सङ्खुवासभा जिल्लाको पाँच खपन नगरपालिका वडा नम्बर 7 मा अवस्थित प्रसिद्ध बिहिबारे बजारसम्मको यात्रामा। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार। बिहिबारे बजारबाट बिहान मजाको घाम लागिरहेको छ। पाँच खपन नगरपालिकामा अवस्थित रहेको यो सुन्दर बिहिबारे बजार निकै नै राम्रो देखिरहेको छ। पहाडको जुरोमा अवस्थित यो बिहिबारे बजारमा को को साथीहरू पुग्नु भएको छ कमेन्ट गर्नुहोला। बिहिबारे बजारको यो भिडियोलाई एक लाइक गर्दै लागौँ है त बजारमा के के सामानहरू पाउँदो रहेछ बुझ्नको लागि।
सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै हाम्रो पाँच खपन नगरपालिका वडा नम्बर 7 मा रहेको बिहिबारे बजारमा छु। अब यहाँ हेर्नु मेरो पछाडिपट्टि यहाँ चाहिँ बिहिबारको दिन चाहिँ यहाँ स्थानीय मान्छेहरूको जमघट हुने र बजार लाग्ने प्रचलन रहेछ। अब म चाहिँ यहाँ छु, मान्छेहरू धमाधम किनमेल गरिरहनु भएको छ है। अब को को साथीहरू यो बिहिबारे बजारमा चाहिँ यहाँसम्म आइपुग्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल मित्रहरू, म चाहिँ यहाँ हाम्रो बिहिबारे बजारतिर जाँदैछु। यो चाहिँ के रहेछ हौ बोजू? अर्ग्यानिक चिज जस्तो छ त यो त। म हो? एक बोतल कति पर्यो बोजू? 1000। ए, मौरी पालन टन्नै गर्नुहुन्छ क्या हो? घरकै हो? ए ल, यहाँ बोजूले चाहिँ यहाँ पुरै महहरू बेचिरहनु भएको रहेछ। एउटाको चाहिँ 1000 रुपियाँ भनेर भन्दै हुनुहुन्छ हाम्रो बोजूले यहाँ। 1000 रुपियाँ हो त बोजू?
1000 रुपियाँ हो।
यसमा कति केजी हुन्छ?
खै केजी त कति हुन्छ हौ? कति हुन्छ हौ बाबा?
800 ग्राम हुन्छ।
ए, 800 ग्राम हुन्छ? 1 केजी पनि नहुने रहेछ है।
एक केजी बाक्लो, यतिको बाक्लो, अझ पातलो त 600 ग्राम 650 ग्राम मात्रै हुन्छ।
ए, लगभग लगभग 500 ml को हाराहारीमा हुँदो रहेछ। अनि यसको चाहिँ 1000 भन्दै हुनुहुन्छ उहाँहरूले। र यहीँ चाहिँ उत्पादन गरेको मह अरे। ठिक छ बोजू? होइन, यो तपाईँहरूको बजारमा के के पाउँछ हेर्दै हिँड्दैछु कि म चाहिँ, त्यही भएर यो लाने भन्दा पनि मूल्य सोधेको है मैले चाहिँ। लु बोजू, राम्ररी बेच्नु होला। यो चाहिँ के को घिउ हो दिदी? यो
यो भैँसीको घिउ हो, भैँसीको।
हो? कसरी यो?
350। गर्मी भएर हौ।
सस्तो रहेछ है। केजीको 350 हो?
मानाको।
ए तपाईँहरूले मानामा बेच्नुहुन्छ?
मानाले नि।
नुहाउने घिउ हो क्या हो त? ए, त्यही भएर अलिक सस्तो रहेछ।
नुहाउने घिउ सस्तो।
अँ।
खारेको घिउ चाहिँ अलिकति चाहिँ महँगो पर्छ होला सायद।
खारेको घिउ बेच्दैन नि यहाँ, कसरी बेच्छन् थाहा छैन हौ हामीलाई।
ए हजुर। ल यहाँ चाहिँ धमाधम हाम्रो बिहिबारे बजारमा एकचोटि खोल्छु है, यो यस्तो खालको घिउ पाउँदो रहेछ। उहाँ साउनीले धमाधम बेच्दै हुनुहुन्छ।
350 अरे हौ।
उहाँले मानाको 350 रुपियाँ भन्दै हुनुहुन्छ।
300ले त
लु दिदी राम्ररी बेच्नु होला है।
ए हुन्छ।
ल यहाँ पनि घिउ पाउँदो रहेछ त है। के को घिउ हो यो चाहिँ? ए गाईको चाहिँ अलिक ऊ हुँदो रहेछ, पहेँलो हुँदो रहेछ नि। कसरी हो दिदी यो?
350।
ए 350 नै हो।
खोइ भैँसीको त 350 अरे, गाईको त 400 भन्नु पर्थ्यो होला नि।
ए गाईको पनि भैँसीको पनि एउटै रहेछ मूल्य चाहिँ होइन?
निक्लाम गाईको चाहिँ बेग्लै हुन्छ नि।
ए
म त 350 भनिदिइहालेँ।
हजुर, होइन त्यहाँ पनि 350 नै दिँदै हुनुहुन्छ। सबैतिर सेम सेम नै रहेछ प्राइस। ल हाम्रो बिहिबारे बजारमा चाहिँ यसरी नुहाउने घिउ पनि पाउँदो रहेछ मित्रहरू। र यहाँ हाम्रो बोजूले धमाधम नुहाउने घिउ बेच्दै हुनुहुन्छ होइन। अनि अब यसलाई लगेर खार्नुपर्ने होला होइन, अनि मात्रै घिउ हुने रहेछ। खारेकै घिउ त पाउँदैन होला। लु बोजू राम्ररी बेच्नु होला है त। साउजी यहाँ त पुरै माछाको आइटम रहेछ त होइन? आइटम आइटमको माछा छ त हौ साउजी। यो सिद्रा हो? यो चाहिँ कुन माछा हो? समुद्रको माछा? यो खालपारीको माछा रहेछ। ए ल हाम्रो साउजीले यहाँ धमाधम बिक्री गरिरहनु भएको रहेछ।
ल मलाई
खोइ भाइ एकचोटि हेरौँ यो के को लागि रहेछ हौ यस्तो? हजुर काङ्गी हो यो के हो यस्तो? यो
ढाड कनाउने, ढाड कनाउने।
ढाड कनाउने हो र? बाँसको ढाड कनाउने रे। यहाँबाट यस्तो छिराएर कनाउने हो।
अहिले आउनु पातलो रहेछ हौ।
यो चाहिँ शङ्ख होइन दिदी?
अँ,
यो चाहिँ के को लागि यो चाहिँ दिदी फेरि?
पूजाको लागि।
ए पूजाको लागि। यस्तो आवाज पनि आउँछ होइन?
आउँछ, आउने चाहिँ यिनीहरू हो, तिनीहरू आओस्।
ए कुन चाहिँ यो सेतोको चाहिँ आउँछ? यसको फुक्दा फुक्दा आवाज आयो। ए हजुर, यो पनि त्यही होला, अघिकै जस्तो होला। दिदीसँग त जडीबुटी थुप्रो रहेछ। दिदी कहाँबाट आउनुभएको दिदी?
म माथि चेपुवा।
चेपुवा भन्ने गाउँबाट। ल यो चाहिँ पहाडे कागज।
अँ
आहा ल ल मित्रहरू, पहाडे कागजको धमाधम किनबेच हुँदैछ। लोक्ताबाट बनेको दिदी यो?
अँ,
यो केबाट बनेको? यो कति पातलो ल्याउनु भएछ हौ, लास्टै पातलो चाहिँ।
यो चाहिँ केमा प्रयोग हुन्छ लेख्नको लागि?
धुप बनाउनलाई हो, धुप बाटुवा धुप क्या।
ए यो चाहिँ के को हो? यो चाहिँ यस्तो, यो चाहिँ फेरि यो चाहिँ
सुन।
सुनकै हो? साँच्चीकै सुनको यो?
अँ अँ,
हेर्दा सुनकै जस्तो देखिरहेछ त होइन, तर मूल्य त सुनभन्दा सस्तो होला होइन दिदी?
अब सुनको मूल्य त कहाँ सस्तो हुन्छ त नि? कहाँ पुगेको छ, कतिमा छ अहिले सुनको मूल्य?
सुन अहिले खै मलाई पनि ठ्याक्कै थाहा भएन दिदी, लगभग 2 लाख होला होइन?
ओरिजिनल छ होइन?
एउटा कति दिदी यो?
यो तोलाको पो त्यही अब 1.5 लाखमा दिनु होला हौ।
अँ
50 महँगो वेटै छैन।
कति केजी छ दिदी यसमा?
केजी
अँ केजी हिसाबले गोटा हिसाबले बेच्नुहुन्छ? ए यसको मूल्य कति पर्यो?
उसले यसको 600 भनेको।
ए लेयर्स हो यो?
हजुर,
लोकल कुखुरा हो कि लेयर्स हो?
लोकलहरू नि।
ए हजुर, एउटाको 600 जुन लगे पनि।
हजुर।
दिदीले यहाँ डालोभरि चाहिँ यसरी कुखुराहरू बोकेर ल्याउनु भएको रहेछ, एउटाको 600 रुपियाँ अरे। यो चाहिँ बोजू के पो हो यो यस्तो? के पो भन्छ यसलाई? अमिलो हुन्छ होइन?
तित्री भनेको यही हो,
हो मिठो हुन्छ? गुलियो कि अमिलो हुन्छ यो?
पाकेपछि गुलियो हुन्छ,
हजुर यो अहिले कस्तो छ यो चाहिँ? गुलियो छ? यो त जडीबुटी पनि होइन बोजू? ल हाम्रो बोजूले यो चाहिँ मलाई चाख्नुलाई दिनुभएको यो चाहिँ होइन त, चाख्नु होइन त मैले यो सित्तैमा। ल ठ्याक्कै कागज जस्तो हुँदो रहेछ ल।
पाकेरै टिपेको होइन,
यो त दाँत कुडिन्छ क्या हो?
कुडिन्छ होला।
अचार राख्ने कुरो हो नि त यो त। छोडाएर सक्खर मलेर राख्नुपर्छ, यति मिठो हुन्छ।
मैले त खानु सकिनँ है बोजू, यता फ्याँकिदिएँ, अमिलो लाग्यो। लिची कसरी बोजू?
50 50 रुपियाँ भाग।
एउटाको 50?
भागको 50।
कति दाना हुन्छ यसमा?
गनेको छैन, भागको भनेको त।
आफैले फलाउनु भएको हो?
आफैले फलाएको त। ऊ भाइले फलाएर ल्याएको गोटेबारी।
तर कालो कालो रहेछ है। ल यहाँ बोजूले चाहिँ धमाधम, यो तपाईँको हो कि उहाँको?
उहाँको नि हाम्रै हो।
एकदम गुलियो मिठो 50।
ल धमाधम उहाँहरूले चाहिँ यहाँ लिची बिक्री गरिरहनु भएको रहेछ।
राम्रो छ
अनि एउटा भागको चाहिँ 50 रुपियाँ अरे त्यो। लु बोजू मलाई एक भाग दिनु।
यहाँ छान्नु त, यहाँ एक दुईवटा हाल्नु त।
ल एक भाग दिनु होइन, तर अलिक
हजुर
एक भाग दिनु त मलाई पनि। कस्तो कालो कालो रहेछ है यस्तो।
राम्रो छ भाइ, राम्रो छ। छैन यो कालो केही नै छैन। तपाईँले यो च्यातेर उधाएर हेर्नु, केही अलिअलि लाइहरूले बसेको
यो लिची कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
यहाँ तल अट्चले
ए लु लगाइदिनु नि त। एउटा के उस प्लास्टिक छैन?
झोलामा प्लास्टिक छैन।
13वटा रहेछन् लानु।
त्यो त कति पर्यो?
अब 12वटा भनेको थियो, 13वटा थपिदिएँ नि अब 100।
त्यसो नि मैले 12 बेचेँ, त्यहाँदेखि 13 त्यहाँदेखि 14।
लोकल हो यो? लोकल हो?
कुन अनि यहाँको अनि
लोकल त नि यहीँ हाम्रैपट्टि के भन्नुहुन्छ हौ?
ए होइन, के अरे अहिले त तराईतिर पनि आउँछ नि त।
होइन होइन होइन, हाम्रा यहीँ आउँदैन यहाँ त।
ए
यो त लोकल हिजो काटेर ल्याएको हो।
यो त झन्
ए यो अझ लोकल हो? यो त त्यो चाहिँ हरियो खाले छ त, तर काँचो रहेछ यो त है।
पाकिरहेको छ त, पाकेको छ, थाम्नु न।
हो र? कुन खाले मिठो हुन्छ? यस्तो मिठो कि यस्तो मिठो हुन्छ?
अब दोडै मिठो हुन्छ नि, मिठो त मिठो।
आफ्नो आफ्नो खुसी हो, जो कुन मन पर्ने
अब अलि अडिने खालको चाहिँ यो हुन्छ होइन।
हजुर यो चाहिँ वन केरा होला है?
घरकै हो। बनकेरा त्यस्तो हुँदैन हौ, बनकेरा नै हुन्छ अरे भन्छ।
हो र?
अठिया केरालाई बनकेरा भन्छ नि क्या हो?
त्यो कुनै कुनै केराको चाहिँ त्यो गेडा हुँदो रहेछ नि त भित्रपट्टि, त्यस्तो खालको।
ए
अठिया केरै रहेछ, त्यसलाई बनकेरा नि भन्दो रहेछ हौ मान्छेले नि।
ए हो,
तर वन चाहिँ होइन त्यो पनि।
वन चाहिँ होइन, घरमा नि हुन्छ, वनमा नि पाउँदैन।
यही हो है, छानेको काहीँ हो त।
ल यसो गरौँ न, मलाई एक दर्जन धेरै बोक्नु पनि धेरै हुन्छ कि, सामान धेरै छ, आधी मात्रै दिनु ल मलाई।
यो अर्को भएकोले गर्दा गाई बस्तुले लडाएर।
दिदीले चाहिँ धमाधम केराहरू बेचिरहनु भएको रहेछ बिहिबारे बजारमा, ठ्याक्क भेट भयो र दिदीसँग यहाँ केरा किनिँदैछ है मित्रजनहरू। तिते करेला त यहाँ पो गजब गजबको रहेछ त, यो पो गजब गजबको रहेछ त।
करेला 80 रुपियाँ केजी।
हजुर केजीको 80 रुपियाँ। यो कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
यहीँ सुनखानी हाम्रो लोकलै हो।
सुनखानीमा? सुनखानी भनेको यता पनि छ?
दोबानेमा।
ए सुनखानी भनेपछि त्यहाँ पहिला सुनखानी थियो क्या हो?
खै के जान्नु, हामी अब त्यो भन्छ नामै।
गाउँको नाम चाहिँ सुनखानी। ल हेर्नु त कत्रो कत्रो उहाँहरूले चाहिँ तिते करेला उत्पादन गर्नुभएको रहेछ घरमा है। केजीको चाहिँ उहाँहरूले भने 80मा दिँदै हुनुहुन्छ होइन। एकदम धेरै राम्रो रहेछ दर्शकवृन्दहरू, उहाँहरूले आफ्नै घरमा उत्पादन गर्नुभएको रहेछ। लु राम्ररी बेच्नु है त। हस् तपाईँसँग छुट्टिएँ ल। केजी कसरी बेच्दै हुनुहुन्छ? हजुर कसरी बेच्दै हुनुहुन्छ? 100 रुपियाँ केजी बेच्दै हुनुहुन्छ। गोटाको चाहिँ कसरी? घरमै फलाउनु भएको हो? ए ल, हाम्रो एकदम जाँगरिलो बहिनी हुनुहुँदो रहेछ, उहाँले यसरी लिची चाहिँ सेल गरिरहनु भएको छ हाम्रो बिहिबारे बजारमा। हजुर म यहाँ चाहिँ रेकर्ड गर्दैछु है तपाईँहरूको बजार यहाँ घुम्नु आएको। ल लु राम्ररी बेच्नु है त। फर्सीको गट्टा त यहाँ पो छ टन्नै है। कसरी हो दिदी यो?
40 रुपियाँ गोटा, 50को 40 रुपियाँ गोटा लानु।
सस्तोमा दिँदै हुनुहुन्छ त, सस्तोमा दिँदै हुनुहुँदो रहेछ त।
सस्तोमै हो। यो लानुहुन्छ भने 50मा लानु,
यो अझ 50? आमामामामा, दिदीले त धेरै सस्तोमा दिँदै हुनुहुँदो रहेछ है।
60को 50मा दिएको।
यहाँ हाम्रो बिहिबारे बजारमा चाहिँ फर्सीको कट्टा चाहिँ साह्रै सस्तोमा पाइँदो रहेछ। हजुर जस यो त लगभग 2-3 केजी त होला है दिदी।
छ नि हौ दाजु, त्यही भएर त दिएको त 50मा, 60मा।
ल यहाँ साउनीले चाहिँ यो तपाईँले कहाँ फलाउनु भएको, घरमै हो?
घरमै हो।
ए
म पनि एउटा लैजाउँ कि क्या हो यो? कति रुपियाँ अरे दिदी यो?
अँ सस्तोमा दिँदै हुनुहुन्छ उहाँले।
40 हो।
यो चाहिँ रातो खालको देखेँ कि, यो के भएर रातो भयो यो चाहिँ?
यो रातो रातो छ, चाख्नुहोस् चाख्नुहोस् न, धेर पाकेको भाइ।
हो यो गुलियो होला है?
हजुर गुलियो छ, गुलियो मिठो छ। लानुहोस् न मेरो पनि 20को।
होइन, अघि यहाँबाट किन्दा किनिहालेँ,
कति चाहिँ अब कति खानु, खानुहोस् न भाइ।
धेर हुन्छ।
हजुर
यो चाहिँ मलाई सित्तैमा दिनुभएको, सित्तैमा चाख्नु मैले।
हजुर खानुहोस्, खानुहोस् न भाइ, खानुहोस्। होइन म सितै मात्रै दिन्छु त हौ भाइहरूलाई, नानीहरूलाई।
ल दिदीले मलाई यो चाहिँ सित्तैमा दिनुभएको अरे। यो चाहिँ फेरि एउटा
400 हौ।
3.5 4 मलाई घाटा पर्छ ल मेरो अङ्कल।
लिची सित्तैमा दिँदै हुनुहुन्छ मलाई बिहिबारे बजारमा। दिदी धेरै मनकारी हुनुहुँदो रहेछ है।
हस् खानुहोस् न, यो त यसो हो नि त, समयको फलफुल खानुपर्छ, स्वास्थ्यलाई राम्रो हुन्छ नि त।
ए
450।
यो चाहिँ कहाँबाट ल्याउनु भएको दिदी?
यो वाबुनपारा भाइ, वाबुन भनेको खासै टाढो छैन,
वाबुन भनेको चाहिँ निकै टाढै पर्छ होला। यो सुर्ती चाहिँ कसरी हो?
राम्रो खालको लिनु न।
मिठो खालको हो भाइ।
यो सुर्ती कसरी हो भन्नु त?
यो मुठाको त 500 पर्छ, उहाँले पो मलाई ठग्नु भएर आज 700 पर्सम्म पर्छ। अनि के गर्नु?
हो बाजे, ठग्नुभयो तपाईँले।
खै ठगेको होइन हौ, म त सधैँ लाने कि।
हजुर हजुर,
अनि साउनले त तपाईँले ठग्नु भन्दै हुनुहुन्छ त।
आज अलिक ठग्नु भने जस्तो छ। आज भाइ पनि लाने।
म त सुर्ती खाँदिनँ, 10 मूल्य मात्रै सोधेको है दिदी।
हजुर हजुर,
ल यहाँ साउने दिदीले चाहिँ सुर्ती पनि बेच्नु हुँदो रहेछ है। अनि बाजे चाहिँ धमाधम सुर्ती किन्दै हुनुहुन्छ।
500 700को सुर्ती
हजुर, बाजेले चाहिँ यस्तो सुर्ती नै खानु हुँदो रहेछ है बाजे अझै पनि, होइन त बाजे? सुर्ती मिठो हो बाजे चुरोट भन्दा?
चुरोटभन्दा ठाडो पनि हो, धेरै हो नि त, सस्तो।
ए सस्तो सस्तो पनि पर्छ।
यसले अब 400-500को सुर्तीले अब 10 रुपियाँ खिली पर्छ खुकुरी चुरोटलाई, 20 रुपियाँको 20 ताललाई त हुन्छ।
अँ हजुर
हामी त 20 ताल त एक दिनमा सकिहाल्छु।
हजुर। जस्तो यति यति सुर्तीले कति महिना पुग्छ बाजे? यति यति सुर्तीले
मलाई 3 हप्ता चाहिँ पुग्छ।
3 हप्ता पुग्छ, एक महिनाको लागि पुग्यो।
लिची नखानु भाइ, लिची नखानु।
हजुर, मैले तपाईँको चाख्नु चाहिँ चाखेँ है, तर लगिन दिदी नरिसाउनु है।
होइन रिसाउँदिनँ।
जस्तो तपाईँ बजार डुल्दैछु कि म त्यही भएर मात्रै। ए
होइन आज लानुहुन्छ भने म छानी छानी दिन्छु भनेर नि। 20को लानुहोस् न, म छानी छानी दिन्छु।
हस् ल दिदी, राम्ररी बेच्नु होला है।
हजुर
अब लिची सित्तैमा खुवाइहाल्नु भयो।
थपनी दिनुभएको
होइन होइन, यहाँ अर्कै मान्छेको पो साँच्ची म तपाईँलाई
तपाईँलाई म त ढाँटेर त लान्न है, साँच्चै हो, आफ्नो
ए।
जस बाजे इमान्दार हुनुहुँदो रहेछ।
मान्छे हो।
भाइ हाम्रो बाले चाहिँ के गर्दै हुनुहुन्छ? यहाँ छालाको जुत्ता सिलाउनुहुन्छ बाजे?
हजुर
पुरा हल्लोड पनि बेच्नुहुन्छ क्या तपाईँले त?
बेच्नुपर्छ नि हजुर।
आम्मा, यसको मूल्य कति हो बाजे?
हजुर मूल्य त 150 हो।
यसको मूल्य दाम कति? 150?
हजुर होइन नि,
गोरुको छालाको होला? राँगाको? ए राँगाको दर हुन्छ? ओहो, ल हाम्रो बाजेले चाहिँ धमाधम जुत्ता पनि सिलाउनु हुँदो रहेछ। यो बिहिबारे हटियामा चाहिँ यसरी यस्तो खालको चिजहरू पनि हल्लोड पनि पाउँदो रहेछ है।
गोरु जोत्छन् नि त सर
यो तपाईँले त्यसो आफै आफै बनाउनु भएको हो?
आफै।
ठिक छ ठिक छ। लु लु बाजे, लु राम्ररी बेच्नु होला, राम्ररी बनाउनु होला है त। यो चाहिँ ला हो दिदी, यो ला हो दिदी।
यो 60 60
ल
ओहो, यो त उमा लगाउने होइन, त्यो खुकुरीमा
अँ
एउटाको 60 रुपियाँ।
50मा लानु न, 50मा।
ए तपाईँको पनि जडीबुटी टन्नै रहेछ है,
एउटालाई नि पुग्दैन क्या हो।
जो अँ जरीबुटी
जडीबुटी टन्नै रहेछ है। यो चाहिँ के हो दिदी यस्तो?
महँगो भयो, महँगो भयो।
50मा लानु न, 50मा।
50मा पनि एउटा खुकुरीलाई नि पुग्दैन।
ए त्यसो भने नलानु न नि,
नलानु
ल मित्रहरू, यहाँ चाहिँ
नलानु, पाएको छ मागो नलानु
महँगो।
पुरै जडीबुटी रहेछ दिदी।
ल।
यो जडीबुटीको नाम के हो यसको नाम?
यो जेठी मधु भन्नेहरू, मासीफल भन्नेहरू,
यो चाहिँ के को लागि प्रयोग हुन्छ?
घाँटी दुखेको
ए जस धेरै राम्रो चिज रहेछ है। यो चाहिँ यार्सा गुम्बा हो क्या हो?
यार्सा
यो त लास्टै महँगो हुन्छ होइन? कसरी हो, कसरी पर्छ दिदी हो?
यो 300 रुपियाँ, 400 रुपियाँ पिस।
ल मित्रहरू, यो चाहिँ हाम्रो यार्सा गुम्बा रहेछ है। यो चाहिँ फेरि के हो फेरि यस्तो फेरि यो कौडा?
कौरा कौरा
यो पनि जडीबुटी हो?
अँ
यो चाहिँ के को लागि प्रयोग हुन्छ दिदी?
पथरी आयो भने
ए यसलाई के मतलब पिसेर खानु?
कागतीमा भिजेर खानु।
ए हजुर। ल मित्रहरू, यहाँ दिदीकोमा चाहिँ थुप्रो जडीबुटीहरू रहेछ है। यो चाहिँ के हो दिदी यस्तो फेरि हो?
खानाको
यहाँ पनि यता पनि जडीबुटी रहेछ। यो के के हो नाम पनि यतातिर यो र यो त सेम जस्तो छ दिदी।
अँ।
ल हाम्रो बिहिबारे बजारमा चाहिँ यस्तो जडीबुटी पनि पाउँदो रहेछ है। यसको नाम के पो भन्नुभयो दिदी?
खानाको।
खानाक्पा। यो चाहिँ केमा प्रयोग हुन्छ?
अचार।
ल दिदीकोमा चाहिँ थुप्रो चिजहरू छ, जडीबुटीहरू चाहिँ। यता हेर्नुभयो भने यार्सा गुम्बादेखि लिएर जेठी मधुदेखि लिएर विभिन्न प्रकारका जडीबुटीहरू यहाँ दिदीको पसलमा रहेछ। यो चाहिँ केजीको कसरी बोजू?
किल्लाको 150 अरे।
ए अलि दाम बढेको रहेछ नि अलिक।
अस्ति नै त झन् 200मा बेचे अस्ति नै।
ए यो त पुरानो होला कि नयाँ हो? नयाँ हो।
पुरानो त अब आगो फल्दा पो पुरानो हुन्छ त यो।
ए हजुर। लु मित्रहरू, अहिले हाम्रो बिहिबारे बजारमा चाहिँ यस्तो अदुवा पनि पाउँदो रहेछ है। यहाँ बोजूले धमाधम बेच्नु हुँदो रहेछ। यो अदुवा चाहिँ अहिले दाम बढेर 150 रुपियाँ केजी भन्दै हुनुहुन्छ उहाँले। त्यस राम्रो रहेछ। अब यहाँ यो चाहिँ फेरि उहाँले सम्भवतः कुनै पनि रासायनिक मल त प्रयोग गरेको होइन होला है बोजू। यता प्याज पनि हो क्या यो? यहाँ के भन्छ बोजू यसलाई?
छ्यापी मिठो मिठो छ
छेपी भन्छ होइन यसलाई? यो चाहिँ कसरी?
50 रुपियाँ मुठा।
ए यो सबै 50मै आयो?
दिने लाने लैजानु।
ए अनि यस्तै सस्तो?
बासन कस्तो बासन आउँछ आउँछ।
अँ त्यो कति सस्तोमा दिनुभएको त नि 50 रुपियाँ?
के गर्छ यो प्याज त बिक्दैन सोने, प्याज नै खोज्यो नि, नभए लैजानु न त नि।
अँ होइन, म त यो चाहिँ के बजार घुम्नु आएको, नभए त लान्थेँ नि, के गर्नु,
लाने 50 रुपियाँ एउटा पलेस्टीमा लाएर झोलामा लगाइराख्दा
झोलाभरि सामानै सामान छ बोजू। जसमा भिडियो बनाउँदै आएको कि त्यही भएर।
कहाँ हो त?
घर भोजपुर बोजू, भोजपुरबाट आएको। हजुर लु बोजू राम्ररी बेच्नु है, राम्ररी बेच्नु होला। बोजूले यहाँ छेपी अनि प्याज अरू पनि बेच्नु हुँदो रहेछ।
क्यामेरा सबैलाई सुनाइराखेको होला।
हजुर हजुर। लु बोजू राम्ररी बेच्नु है। दिदी यो के हो यस्तो लामो न लामो चाहिँ फेरि घिरौला भन्छ यसलाई?
भिराउला
यहाँ बिच्छ होला नि राखिदिने।
ल हेर्नु त मित्रहरू, यति लामो लामो घिरौला हुँदो रहेछ। यो चाहिँ सब्जीको लागि दिदी?
दोकानतिर दिनु न।
कसलाई दिने?
ओ त्यो त्यहाँ रामकुमार अङ्कललाई दिनु त, त्यहाँनिर राख्नुहुन्छ।
दिदी यो सब्जीको लागि हो?
हजुर यो सब्जीको लागि हो।
यसको
यो त कलिलो भयो त, यो त छिप्पिएपछि त ठुलो हुन्छ क्या, लामो हुन्छ।
होइन, घेरुला बुवाले फलाएको।
मैले हो का
के साह्रो लामो फलाउनु भएछ उहाँले त, आमामामा। यो कहाँ फलाउनु भएको दिदी?
यो यहीँ परतिर, यहाँ थापा गाउँमा।
ए 5 खपनमै।
हजुर 5 खपन यहाँ सङ्गाउँ भन्छ क्या,
दिदीले ल
यहीँ बजारपरतिर छ।
दिदीले चाहिँ यस्तो लामो लामो घिरौलाहरू फलाउनु भएको रहेछ। यो चाहिँ ए यो चाहिँ केजीको कति दिदी?
यो हाम्रो सबै यहीँको सब्जी हो। 100 रुपियाँ केजी।
ए यस्तोमा रासायनिक मलहरू त लाउनु हुन्न होला है तपाईँहरू?
यसमा रासायनिक मल होइन, बाख्राको जुत्तो लाउनुपर्छ। त्यो टाट्नोमा, त्यो टाट्नो मुनि हुन्छ नि झ्यास जुस लगायो, अनि त्यो जुत्तो त्यसको मुह त्यहाँनिर जम्छ, अनि त्यो लगाएर रोपिदिनुपर्छ।
हजुर।
पछि अनि फेरि माथिबाट गोबर लाएर छोपिदिनुपर्छ माटोले, अनि मजाले पानीले भिजाइदिएपछि नि यो रमित हुन्छ, रमित।
ए हजुर। ए त्यही भएर सप्रिएको रहेछ, यति लामो लामो भएको रहेछ। हुन्छ दिदी यो
उहाँ मैले एउटा राखेको छु, यो यति लामो चाहिँ भइरहेछ होइन, बिउ हुन्छ कि भनेर त्यो चाहिँ पकाएको मैले यत्रो यत्रो भइरहेछ।
ए योभन्दा लामो छ है।
योभन्दा लामो ठुलो ठुलो।
हुन्छ दिदी, यो जस्ट तपाईँहरूको बजार घुम्दैछु म होइन, अनि जस्ट सोधेको मात्रै, फेरि लान चाहिँ होइन, म भिडियो बनाउँदैछु कि त्यही भएर है। हस् लु राम्ररी बेच्नु है। टमाटर कसरी बेच्दै हुनुहुन्छ?
टमाटर यो 70ले, पल्लो 80ले।
ए यो चाहिँ टनलमा फलाएको होला आफैले?
हजुर यो टनलमा फलाएको।
यो 70?
हजुर यो 70, यो अलिक ओइलिएको छ, अनि त्यो चाहिँ 80, अलि अलिक ताजा छ।
हजुर सबै तपाईँले भनेको चाहिँ आफै उत्पादन गर्नुभएको?
आफ्नो उत्पादन हो,
मित्रहरू यस्तो रहेछ, यो चाहिँ 70 60 भन्ने हुन्छ। यहाँ गाजर पनि देख्दैछु, यो पनि आफैले फलाउनु भएको होला।
यो आफैले फलाएको।
यो चाहिँ केजीको कति?
यो अहिले यसको भाउ घटेको छ। यो 200 रुपियाँ केजी थियो पहिला होइन, अहिले आएर चाहिँ अब 10 रुपियाँ घटाइदिएको।
हजुर। ए हजुर हजुर।
अब अहिले हरियो खोर्सानी अब धेरै निस्किन थाल्यो, अनि हरियो खोर्सानी अब जस्तै सिजनभन्दा त के अरे बेसिजनमा छ भने चाहिँ भाउ हुन्छ धेरै यसको होइन।
हजुर।
अब सिजन सकेपछि महँगो हुन्छ, अब जब सिजन आउँछ धेरै हुन्छ। अनि अहिले अब बजारमा धेरै खोर्सानीहरू उत्पादन भएकोले गर्दाखेरि नि यो चाहिँ अब अहिले यसको भाउ घटेको छ। अब यो पहिला चाहिँ अस्ति चैत वैशाखतिर हो भने चाहिँ 200 रुपियाँ केजी, अब मैले 2-3 हप्ता चाहिँ मैले 200 रुपियाँ केजीमा बेचेँ, अनि अहिले 2 हप्ता भयो यसको भाउ घटिरहेछ।
ए हजुर। जस कृषिमा सम्भावना रहेछ है दिदी गऱ्यो भने।
हजुर जेसुकै सम्भव छ गर्नुपर्छ। विदेश गएर मान्छेले पौरख गर्न खोज्छन्, पैसा कमाउने भन्छन्, तर गर्दाखेरि हाम्रो नेपालमा जे पनि फल्छ क्या। हाम्रो सबै थोक छ, हामी आफै उत्पादन गर्छौँ। 5वटा 6वटा टनेल छ हाम्रो। अनि यो 6वटा टनेलमा अब सिजन अनुसारको लगाउनु पर्छ है।
ए
अहिले अब टमाटर यतिखेर टमाटर एक टनेलमा निस्किन लाग्यो, अब यो अरू निस्किँदैछ। अनि यो घेराउला पनि एउटा टनेलमा रोपिदियो।
हजुर,
यो क्याप्सिकम पनि अब यो हाम्रै उत्पादन हो, फेरि यहीँको, यो यहीँको उत्पादन हो।
यो पनि यहीँको? ए धेरै चिज फलाउँछ।
यो सागहरू हाम्रै यहीँको हो।
ए यो चाहिँ कस्तो खाले साग हो यो चाहिँ फेरि?
यो कुरिलो पनि हाम्रो आफ्नै बारीको उत्पादन हो।
धेरै पो फलाउनु हुँदो रहेछ तपाईँ त नि। ए
यो हाम्रै बारीको उत्पादन हो। यो पनि यहाँ हाम्रो एकजना सिस्टरले मगाउनु भएको छ र यो यहाँ लुकाएर राखिदिएको।
हाम्रो एकदम जाँगरिलो दिदीसँग संयोगले भेट भयो लु बिहिबारे बजारमा चाहिँ।
यो अब बाहिर देखायो भने सरहरूले लगिहाल्नुहुन्छ।
ए हजुर,
अनि त्यो सानो
यो त जडीबुटी हो नि दिदी, जडीबुटी पनि काम गर्छ यसले।
हजुर, यो जडीबुटी होइन, सब्जी खाने हो यो।
त्यो त जडीबुटी पनि काम गर्छ यसले।
यसको जराले चाहिँ के पो रोग सन्चो हुन्छ भन्नु, यो सुगरलाई केलाई राम्रो गर्छ भने यसको जराले।
यो चाहिँ कुरिलोको। ल दिदीले चाहिँ यहाँ धेरै कुराहरू बेच्नु हुँदो रहेछ।
यो 50 रुपियाँ पाउ। एक पाउ दिनु।
लु दिदी राम्ररी बेच्नु होला है, जस धेरै कुरा फलाउनु हुँदो रहेछ, अझ धेरै फलाउनु होला है त।
हस्।
यहाँ बाजेले डोको बेच्नु हुँदो रहेछ। बाजे तपाईँले नै बनाउनु भएको हो? कति पऱ्यो बाजे? हजुर एउटाको 400? ए यो कुन बाँसको बनाउनु भएको बाजे? तपाईँ कहाँबाट आउनुभएको? शङ्खसभाबाटै हो? ए बाजेले चाहिँ यहाँ डोकोहरू एकदम राम्रो राम्रो डोको बनाउनु हुँदो रहेछ है। एउटाको 450 अरे यहाँ चाहिँ। अनि बाजेले धमाधम डोकोहरू बेचिरहनु भएको रहेछ।
यो बिहिबारे बजारमा धेरै सामग्रीहरू पाइने रहेछ। यदि तपाईँ पनि यस्तै अन्य बजारहरूको भिडियो हेर्न रुचाउनुहुन्छ भने यो भोजपुरे शनिबारे हटियाको भिडियो पनि हेर्न सक्नुहुनेछ।